अच्छा, आज कारगिल दिवस र विशेष गरी तपाईँको साल हुनुहुन्छ होइन, 1999 सालमा जुन किसिमले कारगिल युद्धमा शहीद बन्नुभएको थियो, आजको दिन फेरि पनि यहाँलाई कसरी स्मरण गर्नुभयो तपाईँले?
नमस्कार तपाईहरुलाई। आज कारगिल शहीद दिवसको दिन तपाईहरु आएर शहीद दिवाकरको घरमा यसरी उपस्थित भइदिनु भएकोमा हामी तपाईहरुलाई धन्यवाद दिन चाहन्छौँ। र तपाईले प्रश्न गर्नुभयो आजको दिनलाई कसरी हेर्ने भनेर। आजको दिन अब देशको निम्ति एउटा ठुलो एउटा हर्ष र उन्मादको दिन हो, किनभने हामीले एउटा युद्ध विजय गरेका हौँ र यो युद्धमा हुन त हामीले आफ्ना कति आफन्तहरू गुमाएका छौँ, एउटा दुःख कुरो हो। तर यति हुँदा हुँदै पनि देशको निम्ति शहीद हुनु योभन्दा ठुलो गर्व अरू केही पनि होइन। र देशको निम्ति हामीले हाम्रा परिवारले, हाम्रा सदस्यले बलिदान दिनुभएको छ। यसमा हामी स्वयंले बलिदान दिएको हामी अनुभव गर्छौँ र यो दिवसलाई म यसरी नै मान्यता दिँदै हर्ष प्रकट गर्दछु।
दिवाकर तामाङ जो शहीद बन्नुभएको छ कारगिल युद्धमा, कति वर्षको उमेरमा दिवाकरजी शहीद बन्नुभयो?
दिवाकर तामाङ शहीद हुँदाखेरि अथवा मेरो सालो शहीद हुँदाखेरि जम्मा उहाँको शहीद भएर आउँदा 23 वर्षको थियो,
23 वर्ष।
22-23 वर्ष,
22-23 वर्षको थियो।
अच्छा, उनको शहीदको खबरलाई तपाईँले कसरी प्राप्त गर्नुभयो त्यो समयमा?
16 सेप्टेम्बर
भाइ शहीद हुँदाखेरि हामी यहाँ थियौँ न, हामी त अमेरिकामा थियौँ र अमेरिकामा हुँदाखेरि हामी काम गर्दैथ्यौँ र एक दिन अचानक फोन आयो। त्यति बेला अमेरिकामा रात परेको थियो, 8 बजीको समय थियो। हामी दिनभरि काम गरेर आएर खानापिना खाएर अब सुत्नुपर्छ भन्ने तर्खरमा थियौँ। त्यति बेला अचानक फोनको रिङ बज्यो। त्यति बेला फोनको व्यवस्था पनि राम्रो थिएन र के भयो भनेर भन्दाखेरि एउटा नराम्रो खबर छ भन्ने खबर आयो। के खबर भन्दाखेरि हामी भाइ शहीद भएछ र
डेढ
उहाँलाई लिन बागडोग्रा जाँदैछौँ भनेर भन्नुभयो। त्यो चाहिँ मेरो ससुराले। कहाँबाट बोल्नु भएको भन्दाखेरि हामी पशुपतिमा आएर नेपालभित्र बसेर फोन गरेको भनेर, किनभने नेपालबाट मात्रै फोन, यहाँ त्यति फोनको व्यवस्थै थिएन। र हामी एकदम अब त्यति बेला सरप्राइज अब एकदम एउटा भयौँ, के भयो यस्तो भन्ने हुँदाखेरि अन्त अहिले कति बज्यो भनेर भनेको त यहाँ अहिले बिहानको 7 बज्यो भनेर, हाम्रो उहाँ रातको 8 बजेको थियो। अन्त हामी ठिकै छ त्यसो भएदेखि अब जे गर्नुपर्ने पछि बात गरौँला भनेर हामी चाहिँ अन्त आफ्नो तर्खरमा लाग्यौँ। र उहाँहरूले अब यहाँ डेड बडी ल्याएछ होइन, ल्याएर यसरी गाउँका सबै मिलेर दाजुभाइहरू मिलेर अब यहाँ धेरै हेल्प गरेछ।
सबैले नै धेरै धेरै
अब पछि फोटो हेर्दाखेरि, नक्सा हेर्दाखेरि चाहिँ उहाँलाई धेरै इज्जतको साथमा एउटा इज्जत दिएछ भनौँ न, सबैले मानमनितो गरेर नै उहाँको अन्त्येष्टि कार्य गर्नुभएछ। र यो सकेको हामी 10 दिन बादमा चाहिँ हामी घरमा आइपुग्यौँ। र घरमा आएर हामी आएपछि उहाँको जति पनि अन्त्येष्टिको लास्ट आखिरी क्रियाकर्म थियो त्यो चाहिँ हामीले गऱ्यौँ।
अच्छा, त्यो समय भनेपछि दिवाकरजीको पार्थिव देहलाई घर ल्याउन पाइयो है, अनि यसरी घर परिसरमै यसरी उहाँको अन्तिम संस्कार गरिएको अथवा कहीँ लगेर गरियो कि यहीँ वरिपरिमै गाउँमै?
गाउँमै गरेको, गाउँमै। तपाईँको यहाँ एउटा कैया खोला भन्ने छ, कैया खोलामा चाहिँ उहाँको अन्तिम संस्कार गरेको हो।
अहिले शहीद खोला
अहिले शहीद खोला पनि भन्छ।
अच्छा, उहाँ भारतीय सेनामा भर्ती भइसकेपछि कति वर्षको बादमा शहीद बन्नुभयो?
उहाँले जम्मा 7 वर्ष, 7 9 वर्ष, 9 वर्ष, 9 वर्ष जति सर्भिस गर्नुभयो।
होइन, 9 वर्ष।
अच्छा, अनम्यारिड हुनुहुन्थ्यो है।
अनम्यारिड हुनुहुन्छ, बिहा गरेको थिएन।
अच्छा, विशेष त अब भारतीय सेनामा कारगिल युद्धमा उहाँ शहीद बन्नुभयो, तपाईँहरू एउटा शहीद परिवार हुनुहुन्छ होइन, शहीदको मूल्याङ्कन चाहिँ कति भइरहेको जस्तो तपाईँलाई लागेको छ?
शहीदको मूल्याङ्कनको कुरा गर्दाखेरि भनौँ आजको शहीद र त्यति बेलाको शहीदमा धेरै फरक देखिएको छ। र त्यति बेला शहीद एउटा नसा जस्तो भएको थियो। शहीद जसलाई पनि शहीद, एउटा किरा फटेङ्ग्रा मऱ्यो भने पनि शहीद, तर सिमानामा मर्ने शहीद र सिमानाभित्र मर्ने शहीदमा फरक हुनुपर्छ। यसको परिभाषित राम्रो भएको छैन यहाँ। अब सिमानामा मर्ने जसको छातीमा गोली लागेर देशको निम्ति शहीद भयो, त्यसको मूल्याङ्कन राम्रो भएको छैन यहाँ।
अच्छा, जति हक पाउनुपर्ने अधिकार जे जस्तो थियो शहीद बनिसकेपछि ती कुराहरूलाई प्राप्त तपाईँले गर्नुभयो।
मलाई लाग्छ जहाँसम्म मैले जानेकोदेखि यहाँ आएर यहाँ जति बुझेँ जति गरेँ, म सासू ससुरासितै बसेँ, उनीहरूलाई नै स्याहार्दै म बसेँ, तर शहीदले पाउने जति अधिकार छ उहाँहरूले पाएन जस्तो मलाई लाग्छ र यही असन्तोकमा नै उहाँहरूको देहान्त पनि भयो।
अच्छा, विशेष त अहिले वर्तमानमा धेरै जग्गा शहीदहरू विभिन्न प्रकारले शहीद तपाईँले भन्नुभयो, एउटा बोर्डरमा बन्ने शहीदहरू साथसाथै अन्य एक्सिडेन्टली भएका शहीदहरू जो हुन्छन् है, विभिन्न प्रकारका शहीदहरू अहिले हुन्छ। धेरैजनाको यसरी स्मारकहरू पनि बनिएको छ, तर कारगिल युद्धमा देहान्त भएका शहीद बनेका हाम्रो दिवाकर तामाङको स्मारक छैन, हामीले देखेका छैनौँ। यसबारे के छ तपाईँको भनाइ, किन हुन सकेन?
यो बडा राम्रो प्रश्न गर्नुभयो। धेरैले भने हामीलाई शहीद वेदी बनाउनुपर्छ भनेर, तर हामीले लामा वेदी बनायौँ। किनभनेदेखि हाम्रो धर्मले के भन्छ भनेदेखि उहाँको मृत आत्मालाई संस्कार गर्नु, उहाँको बारेमा दान पुण्य गर्नु सबभन्दा ठुलो धर्म हो। र हामीले चाहिँ गुम्बा गुम्बामा गएर त्यति बेला गुम्बा गुम्बालाई चन्दा दियौँ, हामीले लामा गुरुहरूलाई हामीले दक्षिणा गऱ्यौँ, भोकनङ्गोलाई हामीले भोजन दान गऱ्यौँ र उहाँको नाममा जति छ सबै हामीले बत्ती बाल्यौँ, पूजा गऱ्यौँ र गुम्बा गुम्बामा हामीले चढाएर चाहिँ हामीले उहाँको एउटा स्मृतिमा चाहिँ हामीले सम्झना गऱ्यौँ।
उसको नाममा कुहरू देउताहरू चढायो किनभने अब त्यहाँ हो भने
उसको नाममा देउताहरू बनायौँ, कुहरू दियौँ। यसरी नै हामीले चाहिँ उहाँको चाहिँ एउटा शहीद बनाएको भन्दा ठुलो पुण्य हामीले गरेको छौँ।
अच्छा, अन्तमा अब तपाईँहरू स्वयं शहीद परिवार हुनुहुन्छ होइन, तपाईँको घरमै पनि यो घटना भएको छ र यति बेला यो विशेष आज कारगिल दिवस भनेर भनिन्छ, विजय दिवस भनेर राष्ट्रभरि नै मनाइन्छ। अन्य शहीदहरूलाई सम्झेर आफ्नो घरकै पनि शहीद ती वीर योद्धालाई सम्झेर अन्यहरूलाई अनि ती परिवारहरूलाई यति बेला कसरी सम्झाउनुहुन्छ, उहाँ यसरी यति बेला कसरी तपाईँहरू श्रद्धाञ्जली अर्पण गर्न चाहनुहुन्छ यहाँबाट?
देशको निम्ति शहीद हुनेहरू सबै हाम्रो आफन्तहरू नै हो र मेरो भाइ जो छ अरू शहीद पनि मेरो भाइ नै हो, मेरो आफन्त हो र जसरी मलाई दुखेको छ त्यसरी नै उनीहरूले पनि दुखेको छ।
आफ्नै जात।
तर यी दुःखहरूले एउटा देशलाई एउटा रक्षा दिएको छ, एउटा सिमानाको रक्षा भएको छ, देशको निम्ति बलिदान दिएको छ। र उहाँहरू सबैलाई म एउटै दृष्टिले भन्छु, बलिदान दिनुभन्दा ठुलो अरू केही पनि होइन। देशको लागि शहीद बन्नुभन्दा ठुलो कुरो अरू केही पनि छैन। यस कारणले बलिदान नै शहीद नै सबभन्दा ठुलो हाम्रो न्यौछार हो।
हुन्छ, thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।